होइन हो साथीहरू, मलाई चाहिँ एउटा चित्त नबुझेको कुरा क्या, धरान उपनगरपालिकाका मेयर हर्क साम्पाङज्यू चाहिँ के नयाँको विरोध गर्न आएका हुन् कि यिनी खासमा देश विकास गर्न आएका हुन्? खालि नयाँ नेतृत्वहरूलाई गाली गरेको छ, नयाँ नेतृत्वहरूलाई चाहिँ आरोप लगाएको छ। यिनको भाषणमा पनि त्यस्तै छ, यिनको स्ट्याटसमा पनि त्यस्तै छ। अनि त्यो तरिकाले देश परिवर्तन हुन्छ त? कि अरूलाई गिडाएर अरूलाई अपमान गरेर उनीहरूको समर्थन चाहिँ आफूतिर तान्न खोजेका हुन् भने यो कुरा चाहिँ हर्क साम्पाङ चाहिँ भ्रममा हुनुहुन्छ है। यो पक्षमा चाहिँ उहाँ 100% भ्रममा हुनुहुन्छ। साँच्चीकै हर्क साम्पाङज्यू देश बनाउन तपाईँ आउनुभएको हो भने सबैलाई सम्मान गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई नेपाली जनता सबैले, हामीले सबैले तपाईँलाई समर्थन गर्नेछौँ। तपाईँका लागि हामी यसरी भिडियो बनाएर चाहिँ नेपाली जनतालाई सुनाउनेछौँ। मैले त पहिला पनि गरेको, लगभग तपाईँलाई सहयोग गर्दै मैले त लगभग 100देखि 150वटा भिडियो बनाएर छु। तपाईँलाई थाहा छैन भने मेरो टिकटक आइडीमा गएर हेर्नुहोस्, यही फेसबुकको मुनिका भिडियोहरू हेर्नुहोस्। मैले यति धेरै सहयोग गरेर छु, यति धेरै भाइरल पनि छन्। उहाँलाई मैले सपोर्ट गरेर बनाएका भिडियोहरू धेरै भाइरल पनि छन्। तर यो पछिल्लो समयमा जब उहाँले पार्टी खोल्नुभयो होइन, उहाँ जब पार्टीको संरचनाभित्र आएपछि त अरूको विरोध मात्रै गर्नुहुन्छ। यो भएन हर्क साम्पाङज्यू, सबैलाई समर्थन गरेर सबैलाई सम्मान गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई नेपाली जनताले मन्त्री बनाउनेछन् एक दिन, यो कुरा नबिर्सिनुहोस्।